आईसीसी टी–२० विश्वकप क्रिकेटको नवौं संस्करणको उपाधि भारतले जितेको छ। भारतले शनिबार राति सम्पन्न फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनले हरायो। भारत र दक्षिण अफ्रिका अपराजित रहँदै विश्वकपको फाइनलसम्म पुगेका थिए। भारतले दोस्रो पटक टी–२० विश्वकपको उपाधि जितेको हो। यस्तो उपलब्धि हासिल गर्ने भारत तेस्रो राष्ट्र बनेको छ। यसअघि वेस्ट इन्डिज र इङ्ल्यान्डले दुई दुई पटक टी–२० विश्वकपको उपाधि उचालिसकेको छ। भारत र दक्षिण अफ्रिका बीचको फाइनल खेलसँगै विश्व क्रिकेटमा केही रमाइला कीर्तिमान पनि बनेका छन्। नवौं विश्वकपमा बनेका केही कीर्तिमान र केही रमाइला तथ्याङ्कको विषयमा यहाँ चर्चा गरिन्छ। 1। नवौं विश्वकपमा भारत र दक्षिण अफ्रिका एक खेल पनि नहारी फाइनलसम्म पुगेका थिए। यसअघि टी–२० विश्वकपमा कुनै पनि संस्करणमा यस्तो संयोग जुरेको थिएन। 2। एक खेल पनि नहारी टी–२० विश्वकपको उपाधि जित्ने भारत पहिलो राष्ट्र बनेको छ। प्रतियोगिता अवधिमा भारतले कुल 9 खेल खेल्यो। तीमध्ये 8 खेलमा विजयी भयो। भारतको एक खेल भने वर्षाको कारण रद्द भएको थियो। 3। भारत दुई पटक टी–२० विश्वकपको उपाधि जित्ने तेस्रो राष्ट्र बनेको छ। यसअघि भारतले सन् 2007मा पहिलो संस्करणको उपाधि जितेको थियो। दुई पटक टी–२० विश्वकपको उपाधि जित्ने पहिलो राष्ट्र वेस्ट इन्डिज र दोस्रो राष्ट्र इङ्ल्यान्ड हुन्। 4। टी–२० विश्वकपको इतिहासमा फाइनलमा टस जितेर पनि खेल हार्ने दक्षिण अफ्रिका दोस्रो राष्ट्र बनेको छ। यसअघि सन् 2009को टी–२० विश्वकपको फाइनलमा श्रीलङ्काले टस जितेर पनि नतिजा गुमाउनु परेको थियो। त्यो विश्वकपको फाइनलमा पाकिस्तानले श्रीलङ्कालाई 8 विकेटले हराएको थियो। 4। टी–२० विश्वकपको इतिहासमा फाइनल 8 रनभन्दा कम अन्तरले हार जितको निर्णय भएको यो दोस्रो पटक हो। यसअघि सन् 2007मा सम्पन्न टी–२० विश्वकपको पहिलो संस्करणको फाइनलमा भारतले नै चिर प्रतिद्वन्द्वी पाकिस्तानलाई 5 रनले हराएको थियो। 6। टी–२० विश्वकपको इतिहासमा फाइनलमा पहिलो ब्याटिङ गर्ने टोलीले उपाधि जितेको यो केवल तेस्रो पटक हो। यसअघि सन् 2007 र 2012को टी–२० विश्वकपको फाइनलमा मात्रै रनका आधारमा हारजित भएको थियो। 7। रोहित शर्मा भारतलाई दुई पटक टी–२० विश्वकपको उपाधि जिताउने एकमात्र खेलाडी हुन्। सन् 2007मा भारतले पहिलो पटक टी–२० विश्वकप जित्दा पनि रोहित शर्मा टोलीका सदस्य थिए। उनले सन् 2007को टी–२० फाइनलमा इङ्ल्यान्ड विरुद्धको खेलसँगै टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। 8। हालसम्म 9 जना खेलाडीले आफ्नो देशलाई दुई पटक टी–२० विश्वकपको उपाधि चुमाएका छन्। रोहित शर्माका अतिरिक्त यस्तो उपलब्धि हासिल गर्ने खेलाडी Darren Sammy, Marlon Samuels, Chris Gayle, Johnson Charles, Steven Bravo, Samuel Badree, Andre Russell र दिनेश सामदिक हुन्। 9। भारतले दक्षिण अफ्रिका विरुद्धको फाइनल खेलमा 7 विकेट गुमाएर 176 रन बनाएको थियो। टी–२० विश्वकपको इतिहासमा कुनै पनि टोलीले बनाएको यो नै सर्वाधिक स्कोर हो। यसअघि सन् 2012को टी–२० विश्वकपको फाइनलमा न्युजिल्यान्डले दिएको लक्ष्य पूरा गर्ने क्रममा अस्ट्रेलियाले 18.5 ओभरमा 2 विकेट गुमाएर 173 रन बनाएको थियो। भारत विरुद्धको फाइनल खेलमा दक्षिण अफ्रिकाका ब्याट्सम्यान हेचरिन क्यासेलले केवल 23 बलमा अर्धशतक बनाएका थिए। यसअघि पुरुष विश्वकप क्रिकेटको फाइनलमा कुनै पनि ब्याट्सम्यानले यति कम बलमा अर्धशतक बनाउन सकेका थिएनन्। यसअघि सन् 2021को टी–२० विश्वकपको फाइनलमा मिचेल मार्शले 31 बलमा अर्धशतक बनाएका थिए। 10। नवौं टी–२० विश्वकपको फाइनलमा भारतका Virat Kohli player of the match घोषित भएका थिए। उनी टी–२० विश्वकपमा प्लेयर अफ the match घोषित भएको यो आठौं पटक हो। विराट बाहेक कुनै पनि खेलाडी टी–२० विश्वकपमा 5 पटक भन्दा बढी प्लेयर अफ the match घोषित हुन सकेका छैनन्। 10। भारतका रोहित शर्मा टी–२० विश्वकपको उपाधि जित्ने सबैभन्दा बढी उमेरका कप्तान बनेका छन्। शनिबार राति फाइनलमा भारतले दक्षिण अफ्रिकालाई हराउँदै रोहित शर्मा 37 वर्ष 60 दिन पुगेका थिए। उनी कुनै पनि आईसीसी प्रतियोगिताको उपाधि जित्ने दोस्रो सबैभन्दा बढी उमेरका कप्तान पनि बनेका छन्। यो सूचीमा पहिलो स्थानमा भने पाकिस्तानका इमरान खान छन्। इमरान खानले आफ्नो टोलीलाई कप्तानको भूमिकामा 39 वर्ष 172 दिनको उमेरमा आईसीसी प्रतियोगिताको उपाधि जिताएका थिए। 11। रोहित शर्माले नवौं टी–२० विश्वकपको समाप्तिसँगै यो ढाँचाको क्रिकेटबाट सन्यास लिएका छन्। उनको कप्तानीमा भारतले कुल 62 खेल खेल्यो। त्यसमध्ये 49 खेलमा भारतीय टोली विजयी भएको थियो। यो सँगै उनी आफ्नो नेतृत्वमा भारतलाई सबैभन्दा बढी टी–२० अन्तर्राष्ट्रिय खेल जिताउने कप्तान पनि बनेका छन्।